एकचोटि हुन्छ कि एकचोटि, हरेकचोटि हुँदैन। रोनाल्डो हो, हरेकचोटि हुँदैन। आजको गेममा बजायो बाजा रोनाल्डोले, पोर्चुगलले 5 हानेर उज्बेकिस्तानलाई पेलेछ के। बाफ रे बाफ। अब केटाहरूले उज्बेकिस्तान हो यार, नेपालसँग खेलेको छ, सानो टिम हो भनेर, सानो सानो टिम हो नेपाल। कहिले खेल्यो नेपालसँग उज्बेकिस्तानले? कहिले खेल्यो? कहाँ खेल्यो? कसरी खेल्यो? नेपाल पनि खेल्छ उज्बेकिस्तानसँग। पोर्चुगलले बजाइसकेपछि यस्ता यस्ता हावा कुरा भन्दै नआउनु प्लिज केटा हो। अनि यो उज्बेकिस्तानको किपर पिरियडमा थियो क्या हो? यसको मुड स्विङ के हो? कहिलेकाहीँ प्राइम बुफन बन्दै, प्राइम न्युयर बन्दै गोल सेभ गरिरह। रोनाल्डोले ह्याट्रिक हान्थ्यो, 4-5 गोल हान्थ्यो एकै गेममा, खतरा सेभ गरिदिरह। कहिलेकाहीँ हावा पासिङ, टर स्टेगन जस्तो लायक के पास गरेको, कहिलेकाहीँ के गेम खेलेको यो किप्परले। यो गेम कहिले एकछिन हेर्छु बवाल बवाल चाहिँ, एकछिन हावा। रोनाल्डोले देखाइदियो संसारलाई कि एकचोटि हुन्छ, दुईचोटि हुँदैन, दुई तिनचोटि हुँदैन, एकचोटि मात्र हुन्छ भनेर देखाइदियो। ब्रेस हाने सँगसँगै पोर्चुगलले लय पाइसकेको छ। अब उज्बेकिस्तानको टिम हो, हेर खासै कति टाढा जान सक्छ हामी यहाँबाट भनिन्न, तर अब कोलम्बियासँग खेल्न जानुभन्दा अगाडि फर्ममा टिम त आयो। जस्तो हेट भइरहेको थियो नि, गाली गलोच पाइरहेको थियो नि पोर्चुगलले, अब त्यो गाली गलोच बन्द हुन्छ, ठप्पै हुन्छ, त्यो चाहिँ स्योर हो। अब पोर्चुगल कोलम्बिया जसले गेम जित्छ लास्टको त्यही हुनेवाला छ ग्रुप टप। ब्याङ्गर गेम भयो आजको। Congratulation to all Ronaldo fan र पोर्चुगल फ्यानहरू है।